खोल्नु भन्छु खोलिनै आउँदैन। अनि आँखा पनि उघारेर हेर्नु भन्छु, आँखै उघ्रिँदैन, आँखै दबिएको दबिएको गर्छ भित्र।
हजुर।
त्यस्तो हुँदा हुँदै अब तपाईँले त्यति प्रार्थना गरिदिकन अनि अहिले अब बोली पनि आयो, अब उठेर बस्ने पनि भएँ। अनि यो जिउ चाहिँ टाउकोबाट थिचिरहेको छ, अनि यो भुँडी सुन्ने जस्तो सुन्ने जस्तो भएको छ, अनि एकदम कामिरहेको छ मुटु कामिरहेको छ।
ठिक छ। सुन्नु न, तपाईँलाई राति प्रार्थना गर्दाखेरि तपाईँ अलिकति झस्किनु भएको छ हो?
हजुर, झस्केँ।
हो?
त्यही त हो।
तपाईँ प्रार्थना गर्नुहुँदै थियो, केहीको आवाज आएको छ, तपाईँको काहीँ पछाडिबाट आवाज आयो, तपाईँ झस्किनु भयो हो?
झस्केको सपना। झस्क्यो।
हो नि?
झस्केँ। हो, झस्केको, म झस्केर त्यतिकै लडी गएछु, थाहा पाइनँ।
त्यस पछाडि तपाईँ उठ्नै नसक्ने हुनुभयो। अनि मलाई चाहिँ प्रार्थना कसले गर्न लगाएको थियो? पास्टरलाई प्रार्थना गरेपछि म निको हुन्छु भनेर चाहिँ कसलाई लगाउनु लाउनु भएको थियो? प्रार्थना कसले गरेको थियो?
ओ छोराछोरीहरूलाई नम्बर थियो नि त, हजुरको नम्बर थियो। अनि पास्टरनी आमा आयो नि त यहाँ मेरो माइजू।
हजुर।
माइजू आउनुभयो थियो नि हामी उहाँ माइजू आउनुभयो अनि उहाँलाई प्रार्थना गर्नुपर्छ, उहाँलाई फोन गरौँ भनेर अनि उहाँले फोन गर्न आउनुभएको।
भनेपछि अहिले तपाईँलाई
मलाई त के अब कान त सुनेन, मलाई चाहिँ बिच 1 बजीतिर पारो जस्तो लाग्छ।
के भएको थियो अरे नानी बिहान तपाईँलाई?
मलाई त्यही हो, सपना त्यस्तो त्यस्तो देखेँ।
हजुर।
राति उठेर प्रार्थना गरेँ नि त, अस्ति तपाईँले 5 दिनसम्म प्रार्थना गर्नु राति उठेर भन्नुहुन्थ्यो, अनि राति राति 12 बजी राति उठेर प्रार्थना गर्थेँ।
हजुर।
अनि प्रार्थना गर्नु उठ्ने बेलामा सपनाहरू कस्तो कस्तो सपना, नराम्रो नराम्रो सपनाहरू देखेँ।
हजुर।
ठुली छोरीहरूलाई देखेँ, छोरी मेरो मरेको बुवाहरूलाई देखेँ। अनि देखेपछि एकछिनमा पवित्र जस्तो सेतो थियो, सेतोले उडाएर लानुभयो। अनि लगेर अनि फेरि तल पछार्नु भयो, तल झरेँ फेरि। अनि तल झलसै बिउजेँ। अनि त्यतिकै बिउजेपछि उठेर अनि प्रार्थना गर्नु थालेँ।
हजुर।
प्रार्थना गर्दा गर्दै बोल्नु, प्रार्थना गर्नु आवाज चाहिँ आउँदैन, अनि बोल्नै आएन, प्रार्थनाको सवाल कुराहरू नै केही आएन। अनि गर्दा जबरजस्ती गर्दा गर्दै मलाई त्यतिकै कुकुरमै लडेछु प्रार्थना।
ए कति घन्टा अलि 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 क्लियर मुनि अलि क्लियर, कति घन्टा लड्नुभयो तपाईँ, कति घन्टासम्म?
दाजुभाइलाई
अनि जब तपाईँलाई प्रार्थना गरिसके पछाडि परमेश्वरले तपाईँलाई 100 गुणा फल यसको जीवनमा आज म दिन चाहन्छु प्रभु यीशुको नाउँमा। हालेलुया। प्रभु धन्यवाद छ यीशु, तपाईँ ख्रीष्टको उच्च अनि पवित्र नाउँ। आमेन और आमेन और आमेन। हुन्छ, जय मसीह।
जय मसीह।
हालेलुया।
हजुर।
हालेलुया।
हालेलुया।
सबैले एक स्वरमा भन्नुहोस्, हालेलुया भन्नुहोस्, सबैले एक स्वरमा।
सबैजना भन्नु अरे हालेलुया।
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 आमेन। Praise the Lord. परमेश्वरले महिमा होस्, परमेश्वरको अनुग्रह होस् तपाईँहरूको जीवनमा, तपाईँहरूको घरमा, परिवारमा शान्ति, आनन्द। मेरो परमेश्वरको एन्जल पठाएको छु अनि तपाईँहरूलाई आशिष, आज तपाईँहरूले 100 गुणा आशिष पाउनुहुनेछ, असल दर्शनहरू पाउनुहुनेछ, तपाईँको घरमा बिग्रेका कामहरू आशिषले भरिनेछ। हालेलुया।
हालेलुया।
तपाईँले भन्नुहोस् रे, मैले आशिषले पुरा भएँ भन्नुहोस्, म आशिषले पुरा भएँ भन्नुहोस्।
म आशिषले पुरा भएँ पास्टर बुवा।
येशूको नाउँद्वारा।
येशूको नाउँबाट।
आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद हो। त्यो भाइलाई देखाउनु, लहुले, येशूको लहुले तपाईँलाई किनेको छ। याद राख्नु, तपाईँको जीवनमा ठुलो आशिष आउँदैछ, ठुलो आशिष आउँदैछ। प्रार्थना।